नेपालमा विद्युतीय सवारीको प्रयोग तीव्र रूपमा बढिरहेको बेला अब ठूला कमर्सियल इभी बसतर्फ पनि बजार विस्तार हुन थालेको छ। काठमाडौँको भृकुटी मण्डपमा मङ्गलबारदेखि सुरु भएको नाइमा मोबिलिटी एक्सपो 2026मा पहिलोपटक ठूला विद्युतीय कमर्सियल बस प्रदर्शन गरिएसँगै सार्वजनिक यातायातको विद्युतीकरणबारे नयाँ बहस सुरु भएको छ। चिनिया ब्रान्ड डोङफेङका ठूला इभी बस हिमालयन अर्गनाइजेसन अन्तर्गतको आयाम इन्टरकन्टिनेन्टलले पहिलोपटक नेपाल भित्रिएको हो। विगत 4 वर्षदेखि डोङफेङका प्यासेन्जर कार, इभी भ्यान र माइक्रोबस नेपाली बजारमा उपलब्ध भए पनि ठूला बस भने यसअघि भित्रिएका थिएनन्। एक्सपोमा 26 सिटे र 30 सिटे दुई मोडलका बस प्रदर्शन गरिएका छन् भने निकट भविष्यमा 40 र 52 सिटे बस पनि ल्याउने तयारी कम्पनीको छ। अन्तर्राष्ट्रिय अटो सोहरूमा ठूला कमर्सियल सवारी प्रदर्शन हुनु सामान्य भए पनि नेपालमा पहिलोपटक यस्ता बस सार्वजनिक रूपमा प्रदर्शन गरिएकाले यसले व्यवसायी, यातायात सञ्चालक र सर्वसाधारणको ध्यान तानेको छ। ठूला विद्युतीय बसको आगमनलाई सरकारले अघि सारेको मास ट्रान्सपोर्टेसन केन्द्रित नीतिसँग पनि जोडेर हेरिएको छ। हालै जारी राष्ट्रिय यातायात नीति 2083ले विद्युतीय सार्वजनिक यातायातलाई प्राथमिकतामा राख्दै बस, मेट्रो, मोनोरेल र फोरवेसम्मको दीर्घकालीन अवधारणा अघि सारेको छ। त्यस्तै आर्थिक वर्ष 2083-84को मौद्रिक नीतिले ठूला विद्युतीय बस खरिदका लागि लोन टु भ्यालु अनुपात 60%बाट बढाएर 80% पुर्याएको छ। सरकारले सार्वजनिक यातायातमा साना तथा पेट्रोलियम आधारित सवारीलाई क्रमशः विस्थापित गर्दै ठूला विद्युतीय सवारीलाई प्राथमिकता दिने नीति लिएको छ। तर व्यवसायीहरूका अनुसार एउटा ठूला इभी बसको मूल्य करिब 4देखि 5 करोड रुपियाँ पर्ने भएकाले सरकारी सहुलियत बिना निजी क्षेत्रका लागि यस्तो लगानी सहज छैन। विद्युतीय बसको कुल लागतको करिब 40%भन्दा बढी हिस्सा ब्याट्रीमै खर्च हुने भएकाले सार्वजनिक यातायात व्यवसायलाई विशेष सहुलियत आवश्यक रहेको Nepal Automobile Imports and Manufacturers Association नाइमाको भनाइ छ। सरकारले कर तथा वित्तीय सहुलियत उपलब्ध गराए निजी क्षेत्र ठूलो सङ्ख्यामा इभी बस भित्र्याउन तयार रहेको व्यवसायीहरूको दावी छ। राष्ट्रिय यातायात नीति 2083ले सार्वजनिक निजी साझेदारी PPP model मार्फत सार्वजनिक यातायात सञ्चालनको व्यवस्था पनि अघि सारेको छ। यसले संयुक्त लगानीमा मास ट्रान्सपोर्टेसन विस्तार गर्ने आधार तयार पार्न सक्ने विज्ञहरूको भनाइ छ। यद्यपि त्यसका लागि पुरानो यातायात ऐनलाई प्रतिस्थापन गरी समयानुकूल नयाँ कानुन ल्याउनु पर्ने आवश्यकता उनीहरूले औल्याएका छन्। वातावरणविदहरूले भने सार्वजनिक बसमा मात्र होइन, दुई बाङ्ग्रे सवारी, मालवाहक ट्रक र ढुवानीका साधनलाई समेत क्रमशः विद्युतीकरण गर्नुपर्ने आवश्यकता औल्याएका छन्। सरकारी तथ्याङ्क अनुसार हाल नेपालमा दर्ता भएका सवारी साधनको सङ्ख्या 62,49,732 पुगेको छ। तीमध्ये करिब 63,280वटा मात्रै विद्युतीय कार, भ्यान र जीप छन्। ठूला विद्युतीय बसको सङ्ख्या भने अझै न्यून छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2076-77 यता नेपालमा जम्मा 508वटा ठूला विद्युतीय बस र 2813वटा विद्युतीय मिनी बस आयात भएका छन्। मालवाहक विद्युतीय ट्रकको उपस्थिति भने अझै नगण्य छ। हाल नेपालमा साझा यातायातले सञ्चालन गरिरहेको बससहित हाइगर, चेरी बन्डा र पछिल्लो पटक डोङफेङ गरी चार ब्रान्डका ठूला विद्युतीय बस नेपाली बजारमा उपलब्ध छन्। नाइमा मोबिलिटी एक्सपोमा डोङफेङका बसको प्रदर्शनसँगै नेपालको सार्वजनिक यातायात क्षेत्रमा विद्युतीय बसको प्रयोग विस्तार हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।